सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ वर्ल्ड वार फर्स्ट यानि कि विश्वयुद्ध, प्रथम विश्वयुद्ध कसरी घट्यो, कुन कुन देश बीच त्यो युद्ध भएको थियो र यो विश्वयुद्ध, प्रथम विश्वयुद्ध हुनुको कारण चाहिँ के के हुन् त, यो सम्पूर्ण कुराको बारेमा चर्चा गर्नेछौँ, सबै कुरा बुझ्नेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा हामीले मेन तह प्रथम विश्वयुद्ध किन भयो, यो हुनुका कारणहरू के के थिए र कसरी भयो र कसरी समाप्त भयो, यो सम्पूर्ण कुराहरू यही भिडियोमा कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब सबैभन्दा पहिले हामीले यो नक्सामा हेरौँ, यहाँ कुन कुन देश छन् भने Austria, Hungary, Serbia, Bulgaria, Romania, त्यसै गरी ग्रिस, अनि यसै गरी हामीहरूको यता ब्ल्याक सी ठाउँ भयो, यतातिर हामीहरूको रसियन एम्पायरहरू रहेका थिए भनेपछि यता चाहिँ ब्रिटिस, अनि यता फ्रान्स, यता स्पेन। अब हो यी देशहरू भनेको यो यिनी जुन जुन देशहरूको मैले अहिले नाम लिएँ हो यही देश, यही बिचका देशहरूबाट नै यहाँ युद्ध सुरु हुने हो। अब हामीहरूले यसलाई चाहिँ के भन्छौँ त, यो अस्ट्रो-हंगेरी, रोमानिया, साइबेरिया, बुल्गेरिया भएको यो ठाउँलाई चाहिँ के भन्छौँ भनेपछि बाल्कनको प्रायद्वीप भनेर बुझ्छौँ। प्रायद्वीप भन्नाले कस्तो, तीन भागबाट पानीले घेरेको, यता पनि पानीले घेरेको छ, यता पनि पानीले घेरेको छ, यता पनि पानीले घेरेको छ, तीन भागबाट पानीले घेरेको, एक भागमा चाहिँ जमिन भएको, यसलाई इङ्ग्लिसबाट पेनिन्सुला र नेपालीबाट प्रायद्वीप भन्छौँ। भनेपछि यो चाहिँ के छ, बाल्कनको प्रायद्वीपबाट चाहिँ युद्ध सुरु हुन्छ। अब सबैभन्दा पहिले युद्ध चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि सबैभन्दा युद्धको यो प्रथम विश्वयुद्ध हुनुको पहिलो कारण भनेको क्रिमियाको युद्ध। एउटा क्रिमियाको युद्ध भन्नुको मतलब यहाँ चाहिँ के हुन्छ भनेपछि एउटा देश हुन्छ, भाग हुन्छ, मतलब देश त हुँदैन, क्रिमिया भन्ने भाग हुन्छ, यो चाहिँ रसियाको भागमा पर्छ। यो चाहिँ के हुन्छ भने चाहिँ रसियाको र यो जुन क्रिमिया भन्ने छ यो चाहिँ यहाँ चाहिँ सबैभन्दा पहिले हुने चाहिँ क्रिमियाको युद्ध हो। त्यो जुन क्रिमियाको युद्ध चाहिँ कुन कुन बीच हुन्छ भनेपछि रसिया र अटोमन अम्पायरको बिचमा, अटोमन अम्पायर यो र रसियन एम्पायरको बिचमा चाहिँ यो युद्ध हुन्छ। यो युद्ध कहिले हुन्छ भन्दाखेरि चाहिँ म अहिले डेट लाइन मजाले लेखेर देखाउँछु। यो युद्ध कहिले हुन्छ म यहाँ लेखिदिन्छु, मैले लेखिदिन्छु। सन् 1800, यो युद्ध हुने क्रिमियाको युद्ध चाहिँ सन् 1853देखि सन् 1856सम्म चाहिँ क्रिमियाको युद्ध, केसको, क्रिमियाको युद्ध। यो चाहिँ क्रिमियाको युद्ध सबैभन्दा प्रमुख कारण चाहिँ केसको थियो, यो फर्स्ट वर्ल्ड वारको थियो। अब यो चाहिँ क्रिमियाको युद्ध यति बेला भइसकेपछि अब चाहिँ रुस टर्की युद्ध हुन्छ, फेरि अर्को रुस र टर्की विरुद्धको युद्ध हुन्छ। त्यो चाहिँ कहिले हुन्छ भनेपछि म त्यो पनि डेट लेखिदिन्छु, सन् 1877-78मा चाहिँ के हुन्छ, रुस टर्कीको युद्ध हुन्छ। रुस टर्किस भनेर भन्छन्, टर्किसको युद्ध भनेर यो चाहिँ हुने गर्दछ। अब यति बुझिसकेपछि अब हामीले चाहिँ के बुझ्नु पर्यो भनेपछि अब मेन कुरा कहाँबाट सुरु हुन्छ त युद्धको। युद्ध यो त सानातिना यस्ता हजारौँ युद्ध हुने गर्दछ, यो ठुलो कुरो भएन। तर अब फर्स्ट वर्ल्ड वारको सबैभन्दा ठुलो कुरा चाहिँ कसरी स्टार्ट हुन्छ भन्दाखेरि गोप्य सन्धिहरू हुने गर्दछन्। यहाँ भएका देशहरू जति पनि छन् यी देशहरू बिचमा गोप्य सन्धि हुन्छन्। कुन कुन गोप्य सन्धि हुन्छन् भनेपछि एउटा ट्रिपल एलायन्स भन्ने हुन्छ, म यता लेख्छु, ट्रिपल एलायन्स सन्धि हुन्छ एउटा, यो चाहिँ गोप्य सन्धि थियो। अनि अर्को हुन्छ ट्रिपल एन्टिटी, ट्रिपल एलायन्स र ट्रिपल इन्टिटी भन्ने दुईवटा सन्धि हुन्छन्। हो यो ट्रिपल एलायन्समा चाहिँ कुन कुन देशहरू रहन्छन् भनेपछि अस्ट्रो-हंगेरी एउटा देश, अनि अर्को देश चाहिँ हामीहरूको कुन हुन्छ भनेपछि जर्मनी हुन्छ, अनि अर्को देश चाहिँ इटाली हुन्छ। यी तिनवटा देशहरू चाहिँ ट्रिपल एलायन्समा पर्छन्। कुनवटा देशहरू कुन कुन गरे, अस्ट्रो-हंगेरी एउटा, एउटा जर्मनी र एउटा इटाली गरेर तिनवटा देश चाहिँ कहाँ पर्छन्, ट्रिपल एलायन्समा पर्छन्। अब ट्रिपल इन्टेन्टीमा कतिवटा देश पर्छन् भन्दाखेरि ट्रिपल इन्टेन्टीमा चाहिँ एउटा रसिया पर्छ, एउटा फ्रान्स पर्छ, एउटा चाहिँ ब्रिटेन पर्छ। यसरी चाहिँ तिनवटाले गोप्य सन्धि गरेका हुन्छन्। गोप्य के सन्धि गरेका हुन्छन् भनेपछि तँलाई कसैले अट्याक गर्यो, तँलाई कसैले हमला गर्यो भने चाहिँ म तेरो साथमा छु है भनेर जर्मनीले अस्ट्रो-हङ्गेरीलाई भनेको हुन्छ, अस्ट्रो-हङ्गेरीलाई इटालीले भनेको हुन्छ। यी तिनवटा तिन भाइ बन्छन् भनेपछि अरू चाहिँ तिन भाइ बन्छन् भन्ने कुरा एक किसिमले सजिलोसँग बुझौँ। अब के हुन्छ भन्दाखेरि यहाँ चाहिँ सबैभन्दा पहिले अब कुरा आउँछ विश्वयुद्धको, प्रथम विश्वयुद्ध हुनुको सबैभन्दा प्रमुख कारण कुन हो, बाल्कनको प्रायद्वीप, बाल्कन प्रायद्वीपको प्रथम युद्ध, बाल्कन प्रायद्वीप युद्ध भनेर बुझिन्छ, जसको चाहिँ प्रथम युद्ध, बाल्कन प्रायद्वीपको पहिलो युद्ध चाहिँ कस्तो बेला र कुन ठाउँमा हुन्छ भनेपछि बाल्कन प्रायद्वीपको पहिलो युद्ध को को बिचमा हुन्छ भन्दाखेरि म एकपल्ट मजाले भन्छु, तपाईँहरूले सुन्नुहोला।
यो डेन्डिला भन्ने यहाँ एउटा ठाउँ हुन्छ, यहाँ चाहिँ यहाँबाट चाहिँ समुद्रहरू यहाँ ब्ल्याक सीमा जान सकिने यो ठाउँ हुन्छ। यहाँ चाहिँ के हुन्छ भने चाहिँ बुल्गेरिया हुन्छ, तर यो बुल्गेरिया, सर्बिया, ग्रिस, रोमानियामा चाहिँ सबै यो अटोमन अम्पायरको चल्छ। त्यति बेला अटोमन अम्पायरको भित्र अटोमन अम्पायरले के गरेको हुन्छ भने चाहिँ तिनीहरूलाई आफ्नो अधीनमा राखेको हुन्छ। त्यो चाहिँ यिनीहरूलाई ठिक लागेको हुन्न। अनि रसियालाई पनि क्रिमियाको युद्धमा आफ्नो यो क्रिमिया भन्ने क्षेत्र भाग गुमाएको हुन्छ। हो, यो क्रिमिया भन्ने क्षेत्रमा गुमाएको यो भागलाई चाहिँ आफूले पाउन चाहेको हुन्छ। हो, यही पाउनको लागि पनि उसले चाहिँ के भन्छ भनेपछि सर्बिया, बुल्गेरिया, रोमानिया, ग्रिसहरू कन्ट्रीहरूलाई के भन्छ भने हेर केटा हो, तिमीहरू चाहिँ त्यसको अधीनमा बस्ने होइन, तिमीहरूले चाहिँ त्योसँग युद्ध गर्नुपर्छ, तिमीहरू सबै मिल्नुपर्छ र त्यसलाई हराउनुपर्छ, तिमीहरूले त्यसलाई हराऊ अनि तिमीहरू त्यहाँ स्वतन्त्र हुन सक्नेछौ भनेर भन्छ। अनि त्यसपछि रसियाको भरमा रसियाले भन्यो भन्दैमा यिनीहरूले के भन्छन्, ल हो यो सही भनेको यसले, अब हामी चाहिँ लड्नुपर्छ, हामी कहिलेसम्म अरूको अधीनमा बस्ने, सधैँ यसरी बसेर त भएन, अब हामीले युद्ध गर्नुपर्छ भनेर सर्बिया, बुल्गेरिया, रोमानिया अनि ग्रिसहरू मिलेर चाहिँ के गर्छन्, मोन्टेग्रो भन्ने देश पनि छ यहाँ, मोन्टेग्रो भन्ने देश पनि मिलेर चाहिँ, मोन्टेग्रो यतातिर छ होला, मोन्टेग्रो भन्ने देश पनि छ, मोन्टेग्रो, बुल्गेरिया, सर्बिया, ग्रिसहरू मिलेर के गर्छन्, अटोमन अम्पायरमाथि हमला गरिदिन्छन्। कहिले हमला गरिदिन्छन् त? बाल्कन प्रायद्वीपको युद्ध, प्रायद्वीपको प्रथम युद्ध लेखौँ है, बाल्कन प्रायद्वीपको प्रथम युद्ध कहिले भयो त यो? सन् 1900, यो चाहिँ कति भयो सन् 1912मा, सन् 1912 अक्टोबरको 12मा सुरुवात हुन्छ यो युद्ध। अब चाहिँ हामीहरूको पहिलो बाल्कन प्रायद्वीपको युद्ध कति बेलासम्म चल्छ भनेपछि सन् 1913। कहिले खतम हुन्छ त युद्ध भनेपछि सन् 1913 मे 30 सम्म चाहिँ यो युद्ध चल्ने गर्छ, बाल्कन प्रायद्वीपको प्रथम युद्ध। सन् 1912 अक्टोबर 12 देखि सुरु भएको यो युद्ध सन् 1913 मे 30 सम्म चल्छ र त्यस बेला चाहिँ अटोमन अम्पायरमाथि चाहिँ विजय हासिल गर्छन्। कसले विजय हासिल गर्छन्, कसले जित्छन् भनेपछि सर्बिया, बुल्गेरिया र ग्रिस यिनीहरूले चाहिँ के गर्छन्, विजय हासिल गर्छन्। अब यिनीहरू चाहिँ मिलेको कुरालाई के भन्छन् त, ग्रिस, मोन्टेग्रो, बुल्गेरिया र सर्बिया चाहिँ के हुन् भनेपछि बाल्कनको लिग भनेर चिनिने गरिन्छ यिनी देशहरूलाई, बाल्कनको लिग भनेर चिनिने गरिन्छ। बाल्कनको लिगमा पर्ने देशहरू कुन कुन हुन् त? सर्बिया, बुल्गेरिया, ग्रिस र मोन्टेग्रो भनेर चिनिन्छ, रोमानियालाई पनि भन्ने गरिन्छ। अब हो यो जुन थियो यो चाहिँ यताको जुन ठाउँ हुन्छ त्यसमा चाहिँ अब तिनीहरूले चाहिँ यो जुन थियो अटोमन अम्पायर, त्यो अटोमन अम्पायरसँग लडेर चाहिँ त्यहाँबाट आफूले जित्ने गर्छन् र आफू स्वतन्त्र हुन्छन्, उसको अधीनमा बस्ने गर्दैनन्, स्वतन्त्र हुन्छन्। पहिला चाहिँ अटोमन अम्पायरको अधीनमा थिए यी सबै देशहरू, तब अब चाहिँ स्वतन्त्र हुन्छन्। स्वतन्त्र भइसकेपछि एउटा नयाँ देशको चाहिँ यहाँ जन्म हुन्छ। नयाँ देशको नाम के थियो? अल्बानिया। यो अल्बानिया भन्ने देशको चाहिँ के हुन्छ, जन्म हुन्छ। नयाँ देशको नाम के? अल्बानिया। म लेख्छु है यहाँ अल्बानिया, नयाँ देशको नाम अल्बानिया, यो चाहिँ नयाँ देश। अब कहिलेकाहीँ प्रश्न के आउन सक्छ भने चाहिँ प्रथम विश्वयुद्धको कारण जुन चाहिँ यो थियो बाल्कन प्रायद्वीपको प्रथम युद्धपछि कुन देशको स्थापना भएको थियो, कुन देश भएको थियो, सिर्जना भएको थियो भन्दा त्यो अल्बानिया देश सिर्जना भएको थियो भन्ने। अब यो अल्बानिया देश चाहिँ त्यही बाल्कन लिगमै समावेश हुन्छ, जुन चाहिँ सर्बिया, बुल्गेरिया, ग्रिस, मोन्टेग्रोसँग सम्बन्धित थियो हो, त्यहीसँग चाहिँ हामीहरूको यो अल्बानिया देश पनि सम्बन्धित हुने गर्छ। त्यति भइसकेपछि अब चाहिँ के हुन्छ भनेपछि यो चाहिँ बाल्कन प्रायद्वीपको पहिलो युद्ध भयो। अब बाल्कन प्रायद्वीपको दोस्रो युद्ध हुन्छ। बाल्कन प्रायद्वीपको दोस्रो युद्ध कसरी घट्छ भन्दाखेरि अब सन् 1913मा चाहिँ बाल्कन प्रायद्वीपको दोस्रो युद्ध पनि घट्ने गर्छ। कसरी घट्ने गर्छ भनेपछि जब चाहिँ यहाँ सर्बिया र बुल्गेरिया हुन्छन् अनि बुल्गेरियाले के भन्छ, सर्बिया तैँले चाहिँ राम्रो राम्रो भाग आफूले लग्ने, मलाई चाहिँ नराम्रो नराम्रो भाग मात्र दिने भनेर भन्छ यो बुल्गेरियाले, बुल्गेरियाको साइडले। अनि उता सर्बियाले होइन त्यो कस्तो त्यस्तो होइन भन्छ, तर बुल्गेरियाले होइन तैँले त्यस्तै गरेको भन्दाखेरि उता के भन्छ, अस्ट्रो हङ्गेरीले के भन्छ, हो तैँले सही कुरा गरिस्, यो सर्बियाले तँलाई हेपेकै हो, यसले चाहिँ तँलाई निचमा राखेकै हो, आफूले राम्रा राम्रा भाग राख्यो, तँलाई चाहिँ नराम्रा भाग दियो भनेर बुल्गेरियालाई चाहिँ के भन्छ, उस्काउने काम गर्छ। कसले? अस्ट्रो हङ्गेरीले। अब अस्ट्रो हङ्गेरीले बुल्गेरियालाई उस्काइसकेपछि बुल्गेरियाले अब सर्बियामाथि हमला गरिदिन्छ। अनि सर्बिया पनि कम थिएन, सर्बियाले पनि के गर्छ, आफूले पनि हमला गरिदिन्छ। त्यसपछि चाहिँ यो दोस्रो बाल्कन प्रायद्वीपको युद्ध चाहिँ कहिले हुन्छ, त्यो चाहिँ म मिति लेखिदिन्छु। दोस्रो बाल्कन प्रायद्वीपको युद्ध कहिले हुन्छ भन्दाखेरि सन् 1913मा। सन् 1913मा दोस्रो बाल्कनको प्रायद्वीपको युद्ध हुन्छ। अब यसपछिको कुरा बुझ्नुपर्छ, किन भनेपछि यो दोस्रो बाल्कन प्रायद्वीपको युद्ध हुन्छ जसमा चाहिँ बुल्गेरियाले हार्छ अनि त्यहाँ एउटा सानो सन्धि हुन्छ, त्यो सन्धिको हामीहरूलाई इम्पोर्टेन्ट छैन। अब त्यसपछि के हुन्छ भनेपछि यहाँ चाहिँ अर्को एउटा देश के हुन्छ, यहाँ कुन देश हुन्छ भनेपछि हाम्रो अल्बानिया देश चाहिँ हाम्रो निक्लेको थियो। त्यहाँ हाम्रो प्रथम बाल्कन युद्ध, प्रथम बाल्कन प्रायद्वीपको युद्धपछि चाहिँ अल्बानिया देश त्यहाँबाट सिर्जना भएको थियो। अब त्यसपछि अर्को हुन्छ यहाँ देश चाहिँ बोस्निया हर्जगोभिना भन्ने, यो देशको नाम चाहिँ के हो, बोस्निया हर्जगोभिना देश हुने गर्दछ। अब यसमा चाहिँ के हुन्छ भनेपछि अस्ट्रो हङ्गेरीले मतिर आइज, यता आइज, यहीँ मिल्नुपर्छ भनेर यहाँ चाहिँ अस्ट्रो हङ्गेरीले चाहिँ त्यो गरेको हुन्छ, शासन त्यो गर्छ, आफूले के गर्छ, यो त म हुने आउनुपर्छ भनेर भन्छ यो देशलाई। अनि यो देशले फेरि के भन्छ, सर्बियाले के भन्छ, होइन त र म त दाजुभाइ जस्तो हुँ, त मेरोतिर आइज भन्छ। कसले भन्छ, सर्बियाले चाहिँ कसलाई भन्छ, बोस्निया हर्जगोभिनालाई भन्छ। अब त्यसपछि यसलाई के लाग्छ, हुन त हो, किन भनेपछि यहाँ सर्बिया र हर्जगोभिनाका बस्नेका मानिसहरूको चालचलन रीतिरिवाज सबै मिल्ने गर्छ। त्यसैले यहाँ हर्जगोभिना, यो बोस्निया हर्जगोभिनाका देशले पनि के भन्छ, होइन हामी सर्बियातिर नै ठिक हुन्छ, हामी अस्ट्रो हङ्गेरीसँग हाम्रो न केही मिल्दैन, कसरी जाने उता भन्दाखेरि सर्बियाले के भन्छ भनेपछि तर पनि उता अस्ट्रो हङ्गेरीले के भन्छ, अधीनमा राख्न खोज्छ। आफ्नो अधीनमा राख्न खोज्दाखेरि यसले अधीनमा राखेर आफ्नो त्यो बनाइसकेको हुन्छ, आफ्नो क्षेत्रमा पार्न खोजिसकेको हुन्छ। अनि सर्बिया र यहाँ अस्ट्रो हङ्गेरीको चाहिँ के हुन्छ भनेपछि निकै नै दुश्मनी हुन्छ। किन भनेपछि दुश्मनी कसरी हुन्छ, बुल्गेरिया र अस्ट्रो हङ्गेरी पहिला चाहिँ बुल्गेरियालाई अस्ट्रो हङ्गेरीले साथ दिएको हुन्छ। हो, यो बुल्गेरियालाई अस्ट्रो हङ्गेरीले साथ दिँदाखेरि जब सर्बियाले बुल्गेरियामाथि विजय प्राप्त गर्छ तब अस्ट्रो हङ्गेरीलाई चाहिँ निकै नै रिस उठ्छ। त्यसपछि चाहिँ सर्बिया र अस्ट्रो हङ्गेरीको पनि निकै नै नराम्रा सम्बन्धहरू हुन्छन्। अनि त्यसपछि चाहिँ हर्जगोभिना हो, यो हर्जगोभिना जुन छ नि त बोस्निया हर्जगोभिना भन्ने यो देश छ, हो यो देशमा चाहिँ सर्बियाले के गर्छ, त चाहिँ अरूको अन्डरमा बस्ने होइन, तेरो मेरो रीतिरिवाज मिल्छ, हामीसँग बस्ने हो त्यो भनेर भन्दाखेरि ल यसले पनि हुन्छ भन्छ, तर अस्ट्रो हङ्गेरीले मान्दैन। अनि के हुन्छ भनेपछि एक दिन चाहिँ अस्ट्रो हङ्गेरीका त्यहाँका को हुन्छन् भनेपछि त्योभन्दा पहिला म के भन्छु भने अस्ट्रो हङ्गेरीको विरुद्धमा चाहिँ यहाँ चाहिँ बोस्निया हर्जगोभिनाका मानिसहरूले चाहिँ ब्ल्याक ह्यान्ड सोसाइटी नामक चाहिँ एउटा त्यो गठन गर्छन्, संस्थाको गठन गर्ने गर्छन्, जसले चाहिँ पछि यही ब्ल्याक ह्यान्ड सोसाइटीबाट नै यो ठुलो घटना घट्ने गर्छ। जुन चाहिँ के हुन्छ भनेपछि यसमा चाहिँ जुन यहाँ भनिएको छ, अब चाहिँ यहाँ चाहिँ जुन यो ठाउँ छ बोस्निया हर्जगोभिना हो, यो बोस्निया हर्जगोभिनामा चाहिँ अस्ट्रो हङ्गेरीका राजकुमार आर्कडुक फर्डिनान्ड, के आर्कडुक फर्डिनान्ड, आर्कडुक फर्डिनान्ड के हुन्छन् भनेपछि घुम्न आउँछन् आफ्नो बुढी सोफी चोटेकसँग, आफ्नो बुढी सोफी चोटेकसँग चाहिँ उनी चाहिँ घुम्न कहाँ आउँछन्, घुम्न चाहिँ आउँछन् हाम्रो बोस्निया हर्जगोभिनाको राजधानी सराजेमा। के राजधानीको नाम के हो अरे यहाँको, सराजेभामा चाहिँ यिनीहरू के गर्छन्, घुम्न आउँछन्। हो, यही घुम्न आएको बेला ब्ल्याक ह्यान्ड सोसाइटीको एउटा 19 वर्षको ब्ल्याक ह्यान्ड सोसाइटीको एउटा 19 वर्षको केटो जसको नाम चाहिँ ग्याब्रिलो प्रिन्सेप नामक एउटा चाहिँ संस्थाको मेम्बरको एउटा नेता भनौँ, नेता हुन्छ, 19 वर्षको भन्ने गरिन्छ। त्यो चाहिँ 20 वर्ष पुग्नको लागि 2 महिना चाहिँ बाँकी थियो, त्यसैले चाहिँ यहाँ इतिहासमा लेख्दाखेरि 19 वर्ष नै लेखिएको छ। हो, त्यसले चाहिँ के गर्छ, घुम्न आएका नै कि त्यहाँ चाहिँ राजनीतिक कस्तो छ त हाम देशमा भनेर राजनीतिक कुराहरू हेर्न आएको बेला चाहिँ तब चाहिँ के गरिदिन्छ भनेपछि आर्कडुक फर्डिनान्डको चाहिँ 19 वर्षको ग्याब्रिलो प्रिन्सेपले चाहिँ के भन्छ, हत्या गरिदिन्छ। कहिले हत्या गरिदिन्छ, विक्रम सन्, सरी विक्रम सम्वत भनेको छु, सन् 1914 जुन 28 मा के गरिदिन्छ? हत्या गरिदिन्छ। हत्या गरिसकेपछि उता अस्ट्रो हङ्गेरीका राजालाई के भयो, निकै नै आफ्नो छोरा घुम्न गएको, आफ्नो छोराले चाहिँ त्यहाँ राजनीतिक कुराहरू हेर्न गएको, त्यहाँ गएको बेला चाहिँ आफ्नो छोरा मरेको थाहा पाउँदा उनी निकै नै रिसाउँछन् र के भन्छन्, सर्बियालाई अल्टिमेटम टाइम दिन्छन्। अनि 12 बुँदेहरू, 12वटा बुँदा बनाएर पत्र लेख्छन् सर्बियालाई र भन्छन्, तैँले मैले भनेको सम्पूर्ण यो कुरा पत्रमा लेखेका सम्पूर्ण कुराहरू मान्नुपर्छ भन्दाखेरि सर्बियाले के भन्छ, हो हुन्छ मालिक, म सबै मान्छु, तर मैले 11वटा बुँदा मान्छु तर अन्त्यको बुँदा मान्दैन भन्छ। त्यो अन्त्यमा बुँदामा के लेखिएको हुन्छ भने 11वटा बुँदामा चाहिँ तैँले तिनीहरूबाट यो घटना कसरी घट्यो त्यो कुरा मलाई बुझाउनु पर्यो, अनि तैँले तिनीहरूमाथि हर्जगोबिनिया, यो बोनिया हर्जगोबिनीका सम्पूर्णलाई तैँले थिचोमिचोमा राख्नु पर्यो, अन्याय अत्याचार त्यहाँ गर्नु पर्यो, त्यो मैले मेरा आँखाले देख्न पाऊँ भनेको हुन्छ। अनि त्यसले के भन्छ सर्बियाले, सबै गर्छु म, तर चाहिँ तपाईँलाई हेर्न दिँदैन भन्छ। तब चाहिँ रिस उठ्छ हङ्गेरी, यो अस्ट्रो हङ्गेरीलाई। अस्ट्रो हङ्गेरी चाहिँ फेरि सर्बियासँग चाहिँ सिधै युद्ध गर्न चाहँदैन। किन चाहँदैन भनेपछि यो सर्बियालाई चाहिँ साथ रसियाले दिइरहेको हुन्छ। के हुन्छ, रसियाले चाहिँ सर्बियालाई साथ दिएको हुन्छ। त्यसैले अब के भन्छ भने अस्ट्रो हङ्गेरीले जर्मनलाई के भन्छ, म अब सर्बियालाई हमला गर्न जाँदैछु, यदि म माथि केही भयो भने तैँले मलाई साथ दिनुपर्छ है भनेर पहिला गराएको सन्धि चाहिँ याद गराउँछ, जुन चाहिँ ट्रिपल एलायन्सको सन्धि चाहिँ बनाएको थियो। ट्रिपल एलायन्समा कुन कुन देश पर्थे? अस्ट्रो हङ्गेरी, जर्मनी र इटाली। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यति बुझिसकेपछि हाम्रो जर्मनीले अस्ट्रो हङ्गेरीमाथि के गरिदिन्छ, साथ दिने काम गर्छ। अब अस्ट्रो हङ्गेरीले चाहिँ सर्बियामाथि हमला सुरु गर्छ। हो, प्रथम विश्वयुद्धको हमला सुरु, यही हमलाबाट प्रथम विश्वयुद्ध आरम्भ हुन्छ। कहिले चाहिँ? सन् 1914 जुलाई 28। जुन 28मा चाहिँ के हुन्छ भने मृत्यु हुन्छ। यहाँ अस्ट्रो हङ्गेरीका राजकुमारको मृत्यु चाहिँ कहिले हुन्छ? राजकुमार राजकुमारीको मृत्यु कहिले हुन्छ भनेपछि जुन 28मा हुन्छ। त्यसैको ठ्याक्क एक महिनापछि चाहिँ के गर्छ, अस्ट्रो हङ्गेरीले सर्बियामाथि हमला गरिदिन्छ। अब यदि हमला गरिसकेपछि के हुन्छ भनेपछि त्यही मौकामा चाहिँ के गर्छ, जर्मनीले फेरि रसियामाथि हमला गरिदिन्छ। जर्मनीले के गर्छ, रसियामाथि हमला गरिदिन्छ। कहिले? सन् 1914 अगस्तको 1मा हानिदिन्छ। त्यसले फेरि के गर्छ, अगस्तको 1मा चाहिँ रसियामाथि हमला गरिदिन्छ। अब 1914 अगस्त 1मा चाहिँ रसियामाथि हमला गरेपछि पहिला गरेको गुप्त सन्धि ट्रिपल इन्टेन्टी अनुसार रसिया, ग्रेट ब्रिटेन र यहाँ चाहिँ फ्रान्स चाहिँ तिनवटा मिलेका राष्ट्रहरू थिए। त्यसमध्येमा रसियालाई किन हमला, रसियालाई हमला गरेपछि कि फ्रान्सले र ब्रिटेन मिलेर अर्को देशलाई हान्नुपर्ने त्यो चाहिँ पहिला नै सन्धि भइसकेको थियो। त्यसैको कारणले गर्दा ब्रिटेनले जर्मनीमाथि युद्ध गरिदिन्छ, हमला गरिदिन्छ। कहिले गर्छ भनेपछि सन् 1914 अगस्त 6मा। अगस्त 6मा के गर्छ, उता ब्रिटेनले जर्मनीमाथि हमला गरिदिन्छ। जर्मनले ब्रिटेनमाथि, ब्रिटेनले चाहिँ जर्मनमाथि हमला गरिदिन्छ अगस्त 6मा। त्यही बेला चाहिँ के गर्छ पछि फेरि अस्ट्रो हङ्गेरीले अब यता सर्बियामाथि हमला गरिरहेको थियो, अब यसले चाहिँ के गर्छ, रसियामाथि हमला गरिदिन्छ। के गर्छ, रसियामाथि हमला गरिदिन्छ फेरि सन् 1914 अगस्त 6मै हमला गर्छ। अगस्त 6मा चाहिँ अस्ट्रो हङ्गेरीले रसियामाथि हमला गरेपछि अब के भन्छ, फ्रान्सले र जर्मनीले दुइटैले, फ्रान्सले र ब्रिटेनले, सरी जर्मनीले नै, फ्रान्स र ब्रिटेन दुइटैले के गर्छन् फेरि अस्ट्रो हङ्गेरीमाथि हमला गरिदिन्छन्। कहिले हमला गर्छन्? सन् 1914 अगस्त 12मा हमला गरिदिन्छन् दुवै देशले। यति बेलासम्म युद्ध चलिरहेको हुन्छ, एकअर्कामा हानाहान चलिरहेको हुन्छ, बम बारुद खसिरहेका हुन्छन्। अब ट्विस्ट कति बेला आउँछ भन्दाखेरि सन् 1500, फेरि म कुरा गर्छु सन् 1915, सरी सन् 1915, सन् 1915मा त के हुन्छ भनेपछि ट्रिपल एलायन्सका पावरका देशहरू पहिला जर्मनी, अस्ट्रो हङ्गेरी र इटाली चाहिँ मिलेका थिए। तर जर्मनी, अस्ट्रो हङ्गेरी र इटाली चाहिँ मिले पनि पछि चाहिँ सन् 1915मा चाहिँ इटालीले चाहिँ अस्ट्रो हङ्गेरीमाथि आफ्नै साथीमाथि हमला गरिदिन्छ। कहिले हमला गरिदिन्छ भनेपछि 1915मा हमला गरिदिन्छ मे 23का दिन। 1915 मे 23का दिन आफ्नै साथीमाथि हमला गरिदिन्छ। हमला किन गरेको हुन्छ भन्दाखेरि जर्मनी, अस्ट्रो हङ्गेरी र इटालीले के सम्झौता गरेका हुन्छन् कि यदि कसैले अर्को देशले चाहिँ आफै हामीमाथि हमला गरे भनेपछि त्यसलाई चाहिँ हामीहरू मिलेर चाहिँ त्यसलाई सामना गर्नुपर्छ भनेको हुन्छ। तर सर्बियामाथि अस्ट्रो-हङ्गेरीले आफै प्रहार गरेको हुन्छ पहिला, त्यो कुरा चाहिँ इटालीलाई मन परेको हुँदैन। त्यसै गरी नै यसलाई चाहिँ अलिकति के भन्छ, प्रथम विश्वयुद्धमा चाहिँ धोका दिने देश भनेर पनि चिनिने गरिन्छ इटालीलाई, जसले चाहिँ सन् 1915 मे 23 का दिन चाहिँ उता अस्ट्रो-हङ्गेरीमाथि हमला गरिदिन्छ। अब अस्ट्रो-हङ्गेरीले आफूले युद्ध लडिरहेको हुन्छ एकअर्का देशहरूसँग, त्यसै गर्दा गर्दै तर अमेरिका सबै विश्वहरूको सोच के हुन्छ फेरि अमेरिका चाहिँ कुन देशमा लागेको छ त, यिनी देशमध्येमा अमेरिका कसमा लाग्छ भन्दाखेरि अमेरिकाले म त कहीँ लाग्दैन, म न्युट्रल बस्छु भन्छ। न्युट्रल बस्छु अमेरिकाले भनेपछि अमेरिकाको के काम गर्छ त्यसले आफ्नो आर्थिक अर्थतन्त्रलाई बलियो बनाउने काम गर्छ। यी जुन जुन देशहरू लड्छन् यिनीहरूले किन्ने हात हतियार सबै अमेरिकाबाट किन्ने गर्छन्। अमेरिका त्यति बेला व्यापार गर्ने मान्छे जस्तो बनेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि युद्ध लडिरहेको हुन्छन्, युद्ध लड्दै गर्छन्, तर सामानहरू सबै किनेको ब्रिटेनले चाहिँ पैसा दिँदैन, अमेरिकालाई पैसा ब्रिटेनले दिँदैन। नदिएपछि के हुन्छ भनेपछि अमेरिकाले पैसा खोज्छ, पैसा मागेपछि नदिएपछि ब्रिटेनले के भन्छ, त युद्धमा आइज न त तेरो पैसा दिन्न हामी भन्छ। हो, यस्तो कुरा भइसकेपछि आफ्नो पैसाको लागि पनि अमेरिका अब छिर्नु पर्यो युद्धमा, यस्तो कहानी हुन्छ। अब त्यसपछि चाहिँ के हुन्छ भनेपछि अमेरिकाले चाहिँ के भन्छ, घोषणा गरिदिन्छ युद्ध के जर्मन विरुद्ध आफ्नो युद्ध चाहिँ घोषणा गरिदिन्छ। अमेरिकाले जर्मन विरुद्ध कहिले घोषणा गर्छ युद्ध भनेपछि सन् 1917मा, सन् 1917 अप्रिलको 6मा, अप्रिलको 6मा चाहिँ के गर्छ, घोषणा गरिदिन्छ। घोषणा गरेर मात्र होइन, अब घोषणा त गर्छ तर लड्न चाहिँ त्यति छिटो जान्न। लड्न चाहिँ कहिले जान्छ, सन् 1917 हाम्रो जुनको 25मा चाहिँ उसले आफ्ना सेनाहरू चाहिँ फ्रान्सको भूमिमा उतार्ने काम गर्छ। कहिले गर्छ, सन् 1917मा चाहिँ आफ्ना जर्मन भन्छु, आफ्ना अमेरिकाका सेनाहरू चाहिँ फ्रान्समा उतार्ने गर्छ। त्यसपछि चाहिँ उसले चाहिँ सन् 1918 मे 28 का दिन, फेरि मे 28 का दिन के गर्छ, उसले हमला गरिदिन्छ, जर्मनमाथि हमला गरिदिन्छ। अनि जर्मनमाथि हमला गरिदिएपछि, जर्मनमाथि हमला गरिदिएपछि के हुन्छ भनेपछि त्यसपछि अब चाहिँ युद्ध झन् खतरनाक पोइन्टमा पुगिसकेको हुन्छ, किनकि अमेरिका पनि त्यहाँ आइसकेको हुन्छ युद्धमा। अब त्यसपछि चाहिँ सबैभन्दा पहिले युद्ध हुन्छ, युद्ध भइसकेपछि सबैभन्दा पहिले चाहिँ आत्मसमर्पण गर्ने देश चाहिँ बुल्गेरिया हुन्छ। युद्ध भइराख्दा अब बुल्गेरियाले म सक्दैन भनेर चाहिँ आत्मसमर्पण कहिले गर्छ, म लेखिदिन्छु यहाँ डेट, सन् 1918 सेप्टेम्बर 9 का दिन चाहिँ के गर्छ, यसले चाहिँ बुल्गेरियाले चाहिँ के गर्छ, आत्मसमर्पण गर्छ। कहिले गर्छ, सन् 1918 सेप्टेम्बर 9 का दिन। अब आत्मसमर्पण बुल्गेरियाले गरिसकेपछि अब अन्त्यमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने देश कुन हो, जर्मनी हो। जर्मनीले कहिले आत्मसमर्पण गर्छ, 1918 नोभेम्बर 11मा चाहिँ यसले आत्मसमर्पण गर्छ। त्यसपछि चाहिँ युद्ध रोकिन्छ। तर यो युद्धलाई चाहिँ विधिपूर्वक मतलब कि कुनै सन्धि गरेर रोक्नको लागि चाहिँ कहिले सन्धि गरिन्छ, भर्सालीको सन्धि भर्सालिस दरबारमा गरिन्छ। भर्सालिसको दरबारमा सन्धि कहिले गरिन्छ भने सन् 1919 जुन 28मा चाहिँ भर्सालीको सन्धि भन्छ। हो, यो भर्सालिसको सन्धि हुन्छ र भर्सालिस सन्धि भइसकेपछि यो प्रथम विश्वयुद्ध विधिपूर्वकले रोकिन्छ। यो रोकिसकेपछि अब हामीले यसमा के कुरा जान्नुपर्छ भनेपछि एक्सिस पावर भनेको के हो, सेन्ट्रल पावर भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। अनि यसमा एक्सिस पावर अथवा सेन्ट्रल, म यहाँ लेख्छु एक्सिस र सिएनटिआरएल। सेन्ट्रल पावरमा कुन कुन पर्छन्, कुन कुन देशहरू पर्छन् भनेपछि ट्रिपल एलायन्समा जो जसले गरेका थिए हो तिनीहरू मध्येमा चाहिँ यहाँ पर्ने भनेको जर्मनी एउटा पर्छ, एउटा अस्ट्रो-हंगेरी पर्छ, अर्को बुल्गेरिया र अर्को अटोमन अम्पायर भन्ने चाहिँ के पर्छन्, यो चाहिँ ट्रिपल अरे एक्सिस सेन्ट्रल अथवा एक्सिस पावर अथवा सेन्ट्रल पावरमा चाहिँ के पर्छन्, धुरी राष्ट्रहरू भनेर बुझिन्छ नेपालीबाट। तिनीहरू धुरी राष्ट्रमा पर्ने चाहिँ अटोमन अम्पायर, यो चाहिँ टर्की भइसकेको थियो, बुल्गेरिया, अस्ट्रो-हंगेरी र जर्मनी गर्ने गर्छन्। भनेपछि अर्को मित्र राष्ट्र एलायन्स पावर, एलायन्स पावरमा कुन कुन पर्छ, ALLINC alliance पावरमा चाहिँ कुन कुन राष्ट्रहरू पर्छन् भन्दाखेरि 32वटा राष्ट्रहरू पर्छन्, जसमा चाहिँ हामीहरूको फ्रान्स थिए, ब्रिटेन थिए, अमेरिका, रसिया यस्तोको थिए। र प्रथम विश्वयुद्धमा रसिया चाहिँ ट्रिपल एलायन्सको पावरमा अर्थात् कि यो एलायन्स पावरसँग भए पनि, एलायन्ससँग सम्बन्धित भए पनि उसले धेरै नै क्षति बेहोर्नुपर्छ। प्रथम विश्वयुद्धमा सबैभन्दा धेरै नै क्षति बेहोर्ने राष्ट्र भनेका कुन कुन हुन्, जर्मनी र रसिया हुन्। अब यसमध्येमा के बुझ्नु पर्यो भनेपछि हामीहरूले अरू कुरा के सोध्न सक्छ भनेपछि यो चाहिँ कति दिन चल्यो, यो युद्ध कति वर्ष चल्यो भनेर कुरा गर्नुपर्दा यो युद्ध चलेको अवधि भनेको युद्ध अवधि युद्ध अवधि भनेको कति चल्यो भन्दाखेरि हाम्रो चाहिँ यो युद्ध 4 वर्ष 3 महिना 11 दिन। यो देखिएन होला त हजुरहरूलाई। 4 वर्ष 3 महिना 11 दिन चाहिँ यो युद्ध चलेको थियो। कति? 4 वर्ष 3 महिना 11 दिन यो युद्ध चल्यो। अनि चाहिँ यसलाई चाहिँ अब दिनमा भन्दाखेरि कति चाहिँ 1561 दिन चाहिँ यो युद्ध चलेको थियो। 1561 दिन यो युद्ध चलेको थियो। अनि अब यसमा चाहिँ नेपाल र यो युद्धमा के सम्बन्धित छ भने नेपालमा चाहिँ तत्कालीन को राजा, को प्रधानमन्त्री थिए त? प्रथम विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए भन्दाखेरि नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। नेपालबाट चाहिँ बबर शमशेरको नेतृत्वमा चाहिँ सेनाहरू पठाइएको थियो। अनि यति कुरा बुझेपछि हामीले प्रथम विश्वयुद्ध बुझ्न सक्छौँ। यसको टाइमलाइनको लागि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यहाँ फेरि अर्को भिडियो आउनेछ जसमा चाहिँ टाइमलाइनसँग राम्रोसँग कसरी मितिहरू याद गर्ने त्यो कुरा गर्नेछौँ। आजलाई यति नै है त।